होइन, टेस्ट गर्नुपर्ने छ कस्तो भएछ। मिठो मिठो भएछ। सो अब छालावाला टेस्ट गरौँ। Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला अनि हामी पनि सन्चै आराम छौँ। सो आज चाहिँ नयाँ दिन नयाँ सुरुवात भन्दा नि नयाँ रात भइसक्यो। सो अहिले चाहिँ हामी ड्युटी स्युटी गएर आएर टक्क खाना बनाएर खान लागिरहेको छौँ। सो आज चाहिँ हाम्रो एकदम मिठो फेभरेट, प्रायः सबैलाई मनपर्छ तर कतिले त खानुहुन्न। सो पोर्क करी बनाउँदैछौँ। अनि सो अर्को नयाँ कुरा चाहिँ के छ भने आज चाहिँ हामी चाहिँ सुकुटी पनि बनाउन ट्राई गर्दैछौँ। Let's see कस्तो हुन्छ है। हामीले चाहिँ त्यो सुकुटीको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो लरिया भन्छ नि, लरिया के भन्छ यो, लाइक यस्तो बनाएको छौँ। अनि सो यसलाई चाहिँ हामी यो ओभनमा टक्क ट्राई गर्नेछौँ। Let's see सुकुटी हुन्छ कि हुँदैन, भयो भने दामी हुन्छ। सो अहिले यहाँनिर चाहिँ पोर्क पाक्दैछ, स्पेसल आज त्यही नै हो। हामीले चाहिँ सुकुटीलाई चाहिँ यसरी पनि राखिसकेँ ताकि यहाँ तल चाहिँ यो हामीले ट्रे राखेको चाहिँ यो बोसो सोसो पग्लेर तल जान्छ भनेर। सो अब चाहिँ टक्क लाएर यहाँ हाल्नुपर्ने हुन्छ। ऊ कस्तो तातो राफाको हाल त स्वस्तिका, बिस्तारी है। सो अब यसरी अझै माथि राख्थ्यो भने त माथिको टपकोमै हाल्थ्यौँ। सो यसरी अनि तल चाहिँ त्यो बोसो सोसो पग्लेर तल चुहिएर भनेर सो त्यहाँ ट्याक्क राखिदिइसक्यौँ। सो अब यहाँनिर देख्न सक्नुहुन्छ यो सुकुटी बनेर निक्लिन्छ है त। सो पोर्क चाहिँ मस्त फ्राई हुँदैछ। सो अनि अहिले चाहिँ भर्खर बेसार हालेको, सो अरू केही पनि हालेको छैन। सो टक्क बेसार हालेर फ्राई गर्दैछौँ। यो चाहिँ टक्क फ्राई पनि भइसक्यो। सो अब यसमा चाहिँ मरमसलाहरू टक्क हालेर टक्क बनाउनु पर्ने हुन्छ। अनि त्यहाँबाट यहाँनिर छ सुकुटी चाहिँ बन्दैछ है। यस्तो छ सुकुटीको हालत चाहिँ, let's see कस्तो हुन्छ। सो पोर्क चाहिँ मस्त फ्राई भइसक्यो। सो यहाँ बिचमा चाहिँ अदुवा लसुनको पेस्ट हाल्न लागिरहेछौँ है। सो अदुवा लसुनको पेस्टले चाहिँ यस्तो मिठो फ्लेभर ल्याउँछ कि। सो यसमा चाहिँ बेसार मात्र हालेर फ्राई गरेको छ अनि अदुवा लसुनको पेस्ट हालेको छौँ। सो अब नुन हाल्नुपर्ने हुन्छ। टक्क लाएर मस्त फ्राई भएको छ है। सो स्वादअनुसार नुन, यसलाई एकछिन यो मसला पाक्न दिउँ। अनि त्यसपछि भनेको टमाटर समाटर हालेर पकाउनु पर्ने हुन्छ, दामी बन्नु। सो यो मसला नि पाकिसक्यो। अब चाहिँ प्याज हाल्नु पर्ने हुन्छ। टक्क लाएर प्याज हालेर फ्राई गर्नुपर्ने हुन्छ। यो प्याज र यो पनि एकछिन भुटौँ। अनि त्यसपछि सो यो चाहिँ जिरा पाउडर हो, टक्क लाएर यसले चाहिँ यस्तो मिठो टेस्ट ल्याउँछ कि। अनि हामीसँग छ अर्को मिट मसला, सेन्चुरी मिट मसला रहेको छ। अनि सो हामीले चाहिँ धुलो खुर्सानी पनि हालिसक्यौँ। अनि हामीसँग मसला भनेको चाहिँ यही नै हो, मिट मसला अनि फेरि जिरा धनियाँ पाउडर। सो अनि टक्क लाएर टमाटर हालेर अब यसलाई चाहिँ मस्त पाक्न दिएपछि हाम्रो टक्क लाएर नेपाली स्टाइलको पोर्क करी चाहिँ रेडी हुन्छ। एकदम मिठो यम्मी यम्मी हुन्छ। सो अब चाहिँ यसलाई टमाटरलाई पाक्नको लागि चाहिँ हामी सर 4-5 मिनट जति चाहिँ लो हिट बनाएर छोपिदिन्छौँ है त। सो गाइज होइन, पोर्क चाहिँ दामी तालले पाकिसकेको छ है। अब सर धनियाँ हालेपछि रेडी है त। एकदम मिठो मिठो टेस्टी टेस्टी पोर्क भएको छ। सो अब चाहिँ यसलाई मस्त खानुपर्ने हुन्छ है त।
सो यो चाहिँ मेरो खाना भयो है, यो पोर्क प्लस भात ग्रेभीसँग मस्त खानुपर्ने हुन्छ। सो दामी भएको छ। अब चाहिँ म मस्त सो देख्न सक्नुहुन्छ खाना चाहिँ रेडी भइसक्यो। सो अब होइन टेस्ट गर्नुपर्ने छ कस्तो भएछ। मिठो मिठो भएछ। सो अब छालावाला टेस्ट गरौँ। दामी भएछ है। सो यो वाला अब सो एकदम दामी भएको छ। अब चाहिँ मस्त खानुपर्ने हुन्छ है त। सो गाइस, सुकुटी चाहिँ यत्तिको भएको छ, लाइक देख्न सक्नुहुन्छ। सुकुटी त अलिक बनेन जस्तो लाग्यो, बन्न बन्न लागिरहेछ है। यस्तो भएको छ हाम्रो सुकुटी। So hello guys, welcome back to our channel. So आज चाहिँ नेक्स्ट डे भएको छ। सो आज चाहिँ हामी चिया खाएर जान लागिरहेछौँ ड्युटी। चिया र अनि यो छ क्रोसा अनि यो छ यस्तो। सो यो खाएर टक्क लगाएर ड्युटी जानुपर्ने हुन्छ। अनि सो खाना चाहिँ हाम्रो हिजोकै प्याकिङ गरेर निक्लिन लागिसक्यौँ। सो अब चाहिँ मस्त चिया खाएर जानुपर्ने हुन्छ। अनि आजको मौसम चाहिँ गर्मी गर्मी छ। सो त्यही नै हो, अहिले चाहिँ टक्क चिया खाएर हामी चाहिँ अब ड्युटी निक्लिन्छौँ है त। सो गाइज, अब चाहिँ हामी निक्लिन पनि थालिसक्यौँ। अनि यहाँनिर चाहिँ हाम्रो प्लान्ट अनि यहाँ चाहिँ सुकुटी यहाँनिर सुकाउन राखिदिएको छौँ। Let's see सुकुटी चाहिँ बन्द होस् है। त्यही नै हो, अब चाहिँ हामी ड्युटीतिर निक्लिन्छौँ। काम पनि लागिरहेछ अलिअलि यहाँनिर। सो त्यही भएर यहाँ राखिदिएको छौँ। सो हामी चाहिँ निक्लिसक्यौँ, गाडीमा आएर बसि पनि सक्यौँ। बाहिर यस्तो गर्मी छ कि यस्तो तातो हावा चलिरहेछ कि हावा चाहिँ मस्तै चलिरहेछ नि, तातो हावा चलिरहेको छ। सो अब चाहिँ हामी निक्लिन्छौँ। लास्टै गर्मी बढ्यो हो। अब अस्ति अस्ति कस्तो मस्त हावा चलिरहेको थियो, फेरि अहिले चाहिँ गर्मी बढिसक्यो। अनि स्वस्तिका यहाँ मस्त बसिरहेको छ। अब चाहिँ हामी जान्छौँ ड्युटीतिर। सो सुकुटी चाहिँ बनिसकेछ है, र अझै म सुकायो भने मस्त दामी हुन्छ। सो यत्तिको चाहिँ हुनुपर्छ है। सो जे होस् हुँदो रहेछ सुकुटी। सो अब चाहिँ मस्त आज चाहिँ मासु चिउरा खाएर सुत्नुपर्ने हुन्छ। सो मासु चिउरा खानुपर्ने हुन्छ अब चाहिँ। सो यहाँनिर छ मासु चिउरा। सो यहाँनिर चाहिँ दालमोट पनि हालेको छौँ। यो मासु भइगयो, यो काँक्रो भइगयो, यो स्यालेड साग। सो मस्त खानुपर्ने हुन्छ। सो गाइज, हामी चाहिँ टक्क लगाएर घर आएर खाना पनि खान लागिसक्यो। खाना भन्दा नि आज चाहिँ हाम्रो मासु चिउरा रहेको छ। अनि स्वस्तिका चाहिँ टक्क आलु उछुनेर खान लागिरहेको छ। सो त्यही नै हो, आजको भिडियो चाहिँ यस्तै भयो। जे जस्तो लाग्यो नि प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि त्यहाँबाट आज चाहिँ यस्तो गर्मी थियो कि यस्तो गर्मी थियो कि गर्मीले टाउकै दुखिरहेछ। सो I think यो गर्मी महिनाको सबैभन्दा गर्मी चाहिँ आजै भएको जस्तो लाग्छ। लाइक योभन्दा बेसी गर्मी भएन। सो अब सेप्टेम्बर 1 देखि चाहिँ घट्दै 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 चिसो चिसो, लाइक अब गर्मी नै यही नै होला सबैभन्दा हाइएस्ट। अब बिस्तारै घट्दै गइरहेको छ। सो त्यही नै हो, आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छौँ। प्लिज भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्नेछौँ। See you on next video. Thanks for watching. Bye bye.